Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
नमस्कार।
नमस्कार,
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनको आजको रमाइलो भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले। यहाँहरूले असाध्यै मन पराइदिनु भएको यो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
आजको कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो नियमित निर्णायकजीहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ।
चन्द्र शर्माज्यू, रमेश विजीज्यू,
सीता थापाज्यू र हामी सबैको काका आदरणीय काका प्रजापति पराजुलीज्यू।
प्रजापति प्राजुलीज्यू र वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक साथीहरूमा हार्दिक हार्दिक नमस्कार छ। यहाँहरूलाई दुई हात जोडेर सम्मान छ।
र त्यस्तै गरी आज हाम्रो स्टुडियोमा आउनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ अनि नमस्कार छ।
प्रीति, हाम्रा सहयोगी कलाकार साथीहरू आइसक्नु भएको छ। मैले देखिराखेको छु महिला कलाकारतर्फ लक्ष्मी राणा मगर, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी तुलसी थापा, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
र त्यस्तै गरी पुरुष सहयोगी कलाकारहरूमा हुनुहुन्छ मुकेश पुलामीज्यू र त्यस्तै गरी प्रकाश रसाइली भावुकज्यू, यहाँलाई हार्दिक स्वागत छ।
र अब भने हामी लाग्दैछौँ हाम्रा आजका प्रतिस्पर्धी कलाकार साथीहरूलाई आमन्त्रण गर्नतर्फ। म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु समूह 11बाट यहाँहरूको मन जित्न सफल लोकप्रिय कलाकारद्वय मिना नेपाल र राजेन्द्र पाठक, जोरदार तालीले स्वागत गरौँ।
र त्यस्तै गरी मिना नेपाल र राजेन्द्र पाठकसँग दोहोरीमा घमासान भिड्नको लागि, हजुर यो चान्चुने भिडाइ हुनेवाला छैन दाइ, किनभने फाइनलमा जाने खेल हो यो। अगाडि आउँदै हुनुहुन्छ, म अगाडि निम्त्याउन चाहन्छु समूह 16बाट शोभा कार्की र बालचन्द्र बराल।
यहाँहरू दुवै समूहलाई धेरै धेरै स्वागत छ। म सबभन्दा पहिला मिना नेपाल, कस्तो यो सेमी फाइनलको भिडन्त भिड्दै हुनुहुन्छ, तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो पनि बालचन्द्र बरालसँग, कस्तो महसुस भइरहेको छ?
धन्यवाद दाई, एकदमै खुसी लागिरहेछ। सुरुको खेलमा पनि हामी बालचन्द्र बराल र शोभा कार्की दिदीसँग नै परेको थियो, खुसी लागिरहेछ। दर्शक श्रोताले धेरै माया गरेर सेमी फाइनलसम्म ल्याइदिनु भएको छ। अब फाइनलमा जान पनि यहाँहरूको मायाको पनि अपेक्षा गरिरहेको छु, खुसी लागिरहेछ दाई।
र त्यस्तै गरी चट्ट परेर छेत्री ड्रेसमा सजिएर ढाकाकै चोली, ढाकाकै साडीमा र ढाकाकै पछ्यौरी ओढेर आउनु भएको छ शोभा कार्की। कस्तो लागिरहेछ अहिलेसम्मको यात्रामा र विशेष गरी आजको खेलको लागि कतिको तयारी छ?
अझ यसो भनौँ न, राजेन्द्र पाठकको दाढी देख्दाखेरि डर लागेको छ कि छैन?
खुसी पनि लागिरहेछ, थोरै थोरै डर पनि लागिरहेछ। फेरि दारीसँग डराइहाल्ने मान्छे चाहिँ म होइन है, डर लाग्दैन।
दाढीसँग डराउँदिनँ, डराइहाल्ने मान्छे होइन भनेर एउटा राम्रै सङ्केत शोभा कार्कीले गर्नुभएको छ। राजेन्द्रजी
मलाई चाहिँ खै किन किन फेरि पहिला पनि बहिनीहरूसँग गाउँदा त्यति गाह्रो भएको जस्तो लागेको थिएन, अहिले प्रतिस्पर्धा भिन्न आए जस्तै लागिरहेको छैन, रमाइलो लागिरहेको छ, यति धेरै रमाइलो लागेको छ। धन्यवाद दाइ।
धन्यवाद छ। बालचन्द्र बरालज्यू,
24मा हुँदा पनि उहाँहरूसँगै परेका थियौँ र फेरि पनि गाउन पनि एकदम यो कमै मात्रामा पाउँछन्। हामी एकदमै भाग्यमानी, दुई दुईचोटि गीत गाउन पाइरहेछौँ होइन, खुसी लागिरहेछ मिनाजीसँग। फेरि आज पूर्वेली र पश्चिमेलीको टक्कर हुँदैछ।
हामीले पनि यही अपेक्षा राखेका छौँ र अहिलेलाई पनि यहाँहरूलाई आफ्नो आसन गर्नका लागि विनम्र अनुरोध छ। दर्शकवृन्द, सहयोगी कलाकार आइसकेपछि, प्रतिस्पर्धी कलाकारहरूलाई देखिसकेपछि अब तपाईँहरूको मनमा एउटै खुल्दुली छ, आजको अतिथि को हुनुहुन्छ होला? आजको अतिथि को हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। हजुर, हामी त्यही टिमको कुरा गरिरहेका छौँ, त्यही समूहको कुरा गरिरहेका छौँ, त्यही गर्विलो नामको कुरा गरिरहेका छौँ जसले नेपाली लोक सङ्गीतलाई एउटा उचाइमा पुर्याउन अतुलनीय भूमिका निर्वाह गरेको छ। त्यो समूहको नाम हो इन्द्रेणी र आउँदै हुन्छ कृष्ण कँडेल र सम्पूर्ण इन्द्रेणी टिम।
इन्द्रेणी
नमस्कार छ तपाईँ सामु इन्द्रेणी टिम आयो, संसारभरि दोहोरीले परिचर्चा
आयो आयो
पायो
पायो।
पायो पायो
पायो।
यता बद्री पङ्गेनी त यता प्रीति आले, अब यहाँ माहौल हुन्छ हेर्नुहोस् कस्तो खाले।
हजुर हजुर खाले
हे नेपाली लोक संस्कृति बचाइनी, संस्कृति बचाउने, हामीले गाउने अरूलाई नचाउने। दोहोरी च्याम्पियन, दोहोरी च्याम्पियन अहिले विश्वभर भए यसका फ्यान।
ल
दोहोरी च्याम्पियन अहिले विश्वभर भए यसका फ्यान। दोहोरी च्याम्पियन अहिले विश्वभर भए यसका फ्यान। दौरा सुरुवाल चिटिक्क छ यता हरियो सारी, जहिले पनि दोहोरी च्याम्पियनमा बोल्नुहुन्छ ट्याक्क नक्कल पारी पारी।
पारी
रातो टिका लाउनु भएको छ झिल्कै ठिटोसँग, यो दुईटाको जोडी देख्दा दुनियाँ पर्छन् दङ्ग।
हो त
ईश्वरीले मादल ठोक अर्काले नै ठोक, संसारभरका दुनियाँ सारा नेपाली भाषीले लोक संस्कारलाई बोक।
बोका बोका।
हे प्रजापति दाई मुस्कुराएको छ, दाई मुस्कुराएको छ, सीता देख्दा पहिलो याद आएको छ। दोहोरी च्याम्पियन, दोहोरी च्याम्पियन अहिले विश्वभर भए यसका फ्यान। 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 यो राम थापा दाजुको यो गीतलाई मैले पैँचो लिएर गाएँ।
दोहोरी च्याम्पियन।
आज यो अति विशिष्ट कार्यक्रम दोहोरी च्याम्पियनमा यहाँको निम्तो वास्तवमा धेरै पटक बोलाइराख्नु भएको थियो। म बिरामी पनि व्यस्तता पनि, त्यसका लागि आज अत्यन्तै खुसी छ इन्द्रेणी सिंहको टिम।
धन्यवाद छ इन्द्रेणी, साँच्चीकै रङ भर्नेछ इन्द्रेणीले, मनोरञ्जनको साँच्चीकै रङ छर्नेछ इन्द्रेणीले। कृष्ण कँडेलज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै स्वागत छ इन्द्रेणीमा। यहाँहरू सबैलाई आसन ग्रहणको लागि विनम्र अनुरोध छ।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ कृष्ण कँडेल दाई मात्रै होइन, आज इन्द्रेणीमा आबद्ध चर्चित चर्चित कलाकारहरूको उपस्थिति रहेको छ। दर्शकवृन्द, आजको हाम्रो अतिथि निर्णायकज्यूहरू, अतिथि कलाकारज्यूहरू सबैको हामीले स्वागत गरिसक्यौँ। यहाँहरूले पक्कै पनि रमाइलो मान्दै हुनुहुन्छ र अब भने हाम्रो आजको प्रतिस्पर्धा सुरु गर्न गइरहेका छौँ।
तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम, विश्रामपछि आउनेछौँ रमाइलो दोहोरी लिएर।
Dohori Champion.
दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरूको प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिसहोम र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। अब भने
आउनुहोस्, यो जानकारी सँगसँगै कार्यक्रमलाई अगाडि बढाउँ र यति बेला हामी यो विषयवस्तु छनौटतर्फ लाग्दैछौँ। प्रति विषयवस्तु छनौटको लागि हामी कसलाई आमन्त्रण गर्दैछौँ?
विषयवस्तु छनौटको लागि समूह 11बाट म अगाडि निम्ताउन चाहन्छु राजेन्द्र पाठकलाई। र विषयवस्तु परेको छ परदेशी फर्कियो, प्रेमिकाले अर्कैको सिन्दुर पहिरिएर माइत आएकी, पँधेरोमा भेट भयो।
अब यसबारेमा थप प्रश्न पारिदिनको लागि हाम्रो निर्णायक रमेश विज्यूलाई विनम्र अनुरोध छ।
हुन त हामीले प्रेमिका भन्यौँ, तर तपाईँहरूको बिचको प्रेम अत्यन्तै सुसुप्त थियो, बाहिर खुलेको थिएन। केटा पक्षले चाहिँ एउटा आफूले छुट्टै किसिमको प्लान बनाएको थियो होइन, उहाँको आफ्नै योजना थियो। तर उहाँ परदेशबाट फर्केर आउँदाखेरि तपाईँलाई कसैको भइसकेको पायो होइन। त्यो बेलामा राजेन्द्रको मनमा के बित्छ, तपाईँहरूको त्यो भेटमा कसरी प्रस्तुत हुनुहुन्छ, त्यो गीति वार्ता हामी सुन्न चाहन्छौँ।
विषयवस्तुसँग मेल खाने खालको आज भाका पनि परेको छ। हजुर, तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु।
आँसु पुस्दैछु।
हजुर, शिव हमालको शब्द अनि सङ्गीतमा जमुना राणा र खुमन अधिकारीको सुमधुर आवाजमा सजिएको यो गीतलाई दोहोरी च्याम्पियनमा प्रस्तुत गरिँदैछ। म सङ्गीतकार तथा गीतकार शिव हमालज्यूप्रति, गायक द्वय जमुना राणा र खुमन अधिकारीज्यूप्रति हार्दिक हार्दिक सम्मान टक्र्याउँछु।
खुमन अधिकारी।
दोहोरी च्याम्पियनको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद छ, सम्मान छ र अहिलेलाई भने यो भाकामा दोहोरी पस्किनको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
हे मन पराउँथे म कति सानीलाई, कसले सिन्दुर हालिदियो नानीलाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। मन पराउँथे म कति सानीलाई, कसले सिन्दुर हालिदियो नानीलाई, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे मनमा पिर्छ बोल्दैछु हाँसी, होइन कसलाई देख्दैछु एक्कासी आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। बोल्दैछु हाँसी मनमा पिर्छ, होइन कसलाई देख्दैछु एक्कासी आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे सोच्थे आगुम विपद सब मनाउँछु, धन कमाउँछु तिमी सरमाउँछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। सोच्थे आफ्नो सब मनाउँछु, धन कमाउँछु, तिमी सरमाउँछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे यस्तै रहेछ एक बारको जुनी, सोचे जस्तो रहेनछ नहुने, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। यस्तै रहेछ एक बारको जुनी, सोचे जस्तो रहेनछ नहुने, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे जिन्दगीमा भारी भो पिराइको मन पराएछु, मन पराइछु सुनगा भाभिराईको आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। जिन्दगीमा भारी भो बिराईको मन पराएछु, मन पराएछु सुनगा भाभिराईको आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे कसलाई के थाहा म कति पिरमा छु भन्नै पर्दा, भन्नै पर्दा म तारे भिरमा छु आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। कसलाई पर्दा म कति पिरमा छु भन्नै पर्दा, भन्नै पर्दा म तारे भिरमा छु आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे पाउँछु भन्दै बस्या थिए धरनाली, थियो कोही दिन, थियो कोही दिन श्वास पर श्वास प्रणाली आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। पाउँछु भनी बस्या थिए धरनाली, थियो कोही दिन, थियो कोही दिन श्वास प्रश्वास प्रणाली आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे भाछाले के गरौँ कता जाम अदृश्य, अदृश्य मायाको परिणाम आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। के गरौँ कता जाम अदृश्य, अदृश्य मायाको परिणाम आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे ल्याइएन छ भाग्यमा लेखेर झरे आँसु, झरे आँसु ती सिन्दुर देखेर आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। ल्याइएन छ भाग्यमा लेखेर झरे आँसु, झरे आँसु ती सिन्दुर देखेर आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे चढ्नु पर्यो पराईको डोली तिमी परदेश, तिमी परदेश जानाले नबोली आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। चढ्नु पर्यो पराईको डोली तिमी परदेश, तिमी परदेश जानाले नबोली आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त
को बिहे गर्न भनेर आएको आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। धन कमाउन परदेशमा गएको बिहे गर्न भनेर आएको आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे कस्तो साइतमा झरेछु पँधेरी दिउँसै भानी, दिउँसै भानी भएको छ धेरै आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। कस्तो साइतमा झरेछु पँधेरी दिउँसै भानी, दिउँसै भानी भएको छ धेरै आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे रुन्छु मनी पेटभरि परगर चित्त बुझाउ, चित्त बुझाउ उसैसँग घर गर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। रुन्छु मनी पेटभरि परगर चित्त बुझाउ, चित्त बुझाउ उसैसँग घर गर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे यति साह्रै नभानी खुसी त जीवन काट्नै, जीवन काट्नै पर्ने छ उसित आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। यति साह्रै नभानी खुसी त जीवन काट्नै, जीवन काट्नै पर्ने छ उसित आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे राम्रो घरबार गराए उसित को हुन्थ्यो र, को हुन्थ्यो र म जति खुसी त आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। राम्रो घरबार कटाए उसित को हुन्थ्यो र, को हुन्थ्यो र म जति खुसी त आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे म भन्दा नि झन् राम्रै पाउला बिहे गर, बिहे गर मेरो याद नआउला आँसु पुछ्दैछु।
सक्दिन म कोहीसँग रमाउन, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमीलाई पाउन गाथे धन कमाउन सक्दिन म, सक्दिन म कोहीसँग रमाउन, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे बिहे गर जमाउनु घर, जीवन काट्न, जीवन काट्न सजिलो कहाँ छ र, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। बिहे गर जमाउनु घर, जीवन काट्न, जीवन काट्न सजिलो कहाँ छ र, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे जसलाई रोजे उसैलाई पाइएन, भयो अब यो संसार चाहिएन, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। जसलाई रोजे उसैलाई पाइएन, भयो अब, भयो अब यो संसार चाहिएन, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे चित्त बुझाउ हात हेर्दै रेखाको रैन छ के, रैन छ के मेरो नाम लेखाको, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। चित्त बुझाउ हात हेर्दै रेखाको रैन छ के, रैन छ के मेरो नाम लेखाको, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
दुई दुई टुक्का बाँकी, दुई दुई टुक्का।
हे सोचे जस्तो जिन्दगी भएन, म बाँच्नुको केही अर्थ रहेन, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। सोचे जस्तो जिन्दगी भएन, म बाँच्नुको केही अर्थ रहेन, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे बस भने अर्को बे गरेर पक्कै मलाई, पक्कै मलाई पाउँदैन मरेर, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। बस भने अर्को बे गरेर पक्कै मलाई, पक्कै मलाई पाउँदैन मरेर, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया,
जसरी चलोस्, सोध्छु मैले सानोकै भलोस्, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। मेरो जीवन जेसुकै चलोस्, सोध्छु मैले सानोकै भलोस्, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
हे मेरो लेख्न नपाइने दिलमा नाम, सधैँभरि सधैँभरि खुसी भए देख्न पाऊँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। दिलमा लेख्न नपाइने मेरो नाम, सधैँ खुसी सधैँ खुसी भएको देख्न पाऊँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। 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 धेरै धन्यवाद छ हाम्रो कलाकार साथीहरूलाई। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। यहाँनिर विषयवस्तुमा कति रहेर गाउनुभयो, अडिएर गाउनुभयो या भएन, यो त हाम्रो निर्णायकज्यूहरूले पक्कै पनि भन्नुहुनेछ।
तर आज भने हामीसँग अतिथि निर्णायकको रूपमा कृष्ण कँडेल हुनुहुन्छ र अगाडिको रोहमा वरिष्ठ कलाकार कृष्ण गन्धर्व हुनुहुन्छ। त्यस्तै गरी कृष्ण कँडेलको अर्धाङ्गिनी जीवन सङ्गिनी प्रतिमा कँडेलजी हुनुहुन्छ। सबैलाई इन्द्रेणी समूहलाई फेरि एकपटक हार्दिक हार्दिक स्वागत छ। मैले पत्रकार कमल सरगम पनि देखिराखेको छु, उता युवराज चौलागाई पनि पर हुनुहुन्छ, श्रीराम अधिकारी दाई पनि अगाडि हुनुहुन्छ, छत्र साई हुनुहुन्छ।
र त्यस्तै गरी मनमाया वाइबा हुनुहुन्छ, खिमा रोका हुनुहुन्छ र भूमिका बैक हुनुहुन्छ र साथमा गीत सङ्गीत क्षेत्रका, लोकदोहोरी क्षेत्रका एकदमै पुराना हस्ती, अति आदरणीय व्यक्तित्व आदरणीय दाजु श्रीराम अधिकारी दाजु हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ फेरि पनि।
र अहिले भने कृष्ण कँडेलज्यूतर्फ हामी लाग्दैछौँ। कस्तो लाग्यो अहिलेको दोहोरी? तपाईँको मन जित्यो कि जितेन?
मलाई निकै आनन्द आयो। सायद म धेरै पछि यो आनन्द ल्याएको छु आज। यो कार्यक्रममा आफैले चलाउँदा प्रत्येक उता बिरामीहरू रोइरहेको छ, यतातिर अर्को हुन्छ, अरू समस्या हुन्छ। आज यो क्षण बडा आनन्द आएर मैले सुने। भाइ बहिनीको प्रयास दुवैजनाको उत्तिकै राम्रो छ, उत्तिकै मिठा शब्दले यहाँहरूले गाउनु भएको छ। शब्द असाध्यै यहाँहरूले प्रसङ्ग दिए अनुसार नै साह्रै राम्रो गाएको छ। मलाई विश्वास छ निर्णायकज्यूहरूलाई पनि निर्णय गर्न गाह्रो गाह्रो पर्ने तरिकाले उहाँहरूको भएको छ। र बहिनीहरूले कोही कोही ठाउँमा यस्तो, यो बहिनीले एउटा शब्द कस्तो भन्नुभयो भने, मभन्दा नि झन् राम्री पाउला बिहे गर मेरो याद नआउला, एउटा शब्द त्यो भन्नुभयो उहाँले बिहे गरेपछि। अनि भाइले पनि त्यस्तै मिठो भनिराख्नु भएको छ। कहीँ अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मभन्दा अहिले लाग्छ मलाई प्रत्येक दर्शक नै निर्णायक भइसक्नु भएको छ। अझ यो निर्णायकको मात्रै पनि भर छैन, यो च्याम्पियनमा भोटको पनि त्यत्तिकै आधार यहाँ लिइन्छ। त्यसकारण यहाँ सबैतिर बुझ्नुपर्ने भए हुँदा मलाई आज बडा आनन्द आयो।
धेरै धेरै धन्यवाद छ कृष्ण कँडेलज्यू। र वरिष्ठ कलाकार आदरणीय दाई कृष्ण गन्धर्व पनि सँगै हुनुहुन्छ। र तपाईँहरू धेरै कलाकार देख्दाखेरि आज यो दोहोरीको यो निर्णय गर्ने यो के भयो कसो भयो जिम्मा सबै चाहिँ हाम्रो निर्णायकज्यूलाई नै छ। तपाईँहरू यहाँ आइराख्दाखेरि तपाईँहरूको दुई चारवटा दोहोरी हामीले सुन्न पाएन भने उता मनमाया वाइबालाई देख्दाखेरि, शर्मिला श्रेष्ठलाई देख्दाखेरि मेरो मुख चिलाइराखेको छ। अनि तपाईँलाई देख्दाखेरि प्रीतियाले अलि निराश छ, किनकि सँगै म्याडम देखेर
मलाई होइन। अब जे होस्, राजेन्द्र पाठक भाइ र शोभा कार्कीको गीतले निकै विरह छुटेका मायालुहरूलाई पनि वास्तवमा त्यो अतीत कौतूहलता, खुल्दुली, फेरि पश्चाताप न कस्तो न कस्तो त्यस्तो खालको माहौल यहाँ दिलाएको छ। प्रतियोगिताले यही काम गर्छ। वास्तवमा अहिले प्रत्यक्ष गाउने दोहोरीमा एन्टरटेनमेन्टमा मात्रै केन्द्रित हुन्छ भने यो प्रतियोगितामा विषयवस्तुमा कसरी डुब्ने, यसले गर्दा कलाकारको मानस पटलमा पनि एउटा सोच्ने शक्तिको वृद्धि हुन्छ। त्यसकारण पनि यो यस्ता खालका प्रतियोगिताहरूले धेरै कलाकारहरूलाई माझ्ने गर्छ र प्रतियोगितामा हार्दैमा पनि ठुलो कुरो केही पनि होइन जस्तो लाग्छ मलाई, किनभने प्रतियोगितामा त जित हार हुन्छ। अब यहाँहरूले थाहा पाइसक्नु भएको छ, राजेन्द्र पाठक भाइलाई पनि थाहा भइसकेको छ, शोभालाई पनि थाहा भएको छ। अब तपाईँहरूको बराबरी आयो भने फेरि तपाईँहरूका धेरै मान्छेले थाहा पाउनुपर्ने ठाउँ छ, कताबाट के के कसको कति आउँछ भन्ने कुरा मैले यस्तै सोच बुझेको छु। त्यस कारण प्रीति आलेसँग मैले गाउँदा राम्रै शब्द भनौँ बुढा लरो तरो हुन्न, उतै माया लाए पनि आज मैले छुन्न भन्दैछन् यताबाट प्रतिमाले, होइन? अब भनेको कुरो भने होइन, त्यही हो नि।
No problem.
No problem.
थाहा छ मलाई कृष्ण कणेल प्रीतिसँग हार्छौ, तिम्री बुढी रिसाइसकिन् किन ठिक्क पार्छौ।
जितमा खुसी हुन्न भने बरु आज हार्छु, जितमै खुसी छैन भने बरु आज हार्छु, जसरी नि हारेर नि जालभित्र पार्छु, नरिसाउनु मेरी बुढी उत्ताका आँखा मार्छु।
गरम कुरा भेट हुँदा बेलीको, भेट हुँदा बेलीको, हे दाइ भाउजूलाई नमस्कार चेलीको पहिल्यै लायो छे, पहिल्यै लायो छेउ।
हे झ्याप्पै भेट्दा रनभुल्ल भएको छु, रनभुल्ल भएको छु, के को चेली मायालु आएको छु।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, रान भुल्ल भएको छु, रान भुल्ल भएको छु, के को चेली मायालु आएको छु, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे के मायालु धेरैलाई हिँडा थ्यौ, धेरैलाई हिँडा थ्यौ, भाउजू भन्दै अर्कैलाई चिना थ्यौ।
पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
होइन दाइ, होइन होइन होइन।
धेरैलाई हिँडा छौ, धेरैलाई हिँडा छौ, भाउजू भन्दै अर्कैलाई चिना थ्यौ, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे लामो यात्रा धेरैलाई हिँडाइयो, धेरैलाई हिँडाइयो, तिमीलाई पनि त्यही भन्दै चिनाइयो, साह्रै राम्री थियौ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, धेरैलाई हिँडायो, धेरैलाई हिँडायो, तिमीलाई पनि त्यही भने चिनायो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे कहिले कसो बास होला घर, बास होला घर, सोझी भाउजू अलमलमै छिनबार, पहिल्यै लायो छेउ,
पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ, बास होला घर, बास होला घर,
काम परे गइहाल्छ, काम परे गइहाल्छ, एक महिनामा भेट भए भइहाल्छ।
साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा दे। भए भइहाल्छ, एक महिनामा भइहाल्छ, एक महिनामा एक फेर भइहाल्छ। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा दे। साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा दे।
इन्द्रेणी एक महिना बाहिर एक महिना भित्र हो।
ए कणेल दाईको धेरै ठाउँ गुण पर्यो, धेरै ठाउँ गुण पर्यो, जेठी माइली भाउजू गुण पर्यो।
पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। धेरैलाई गुण पर्यो, धेरैलाई गुण पर्यो, जेठी माइली भाउजू गुण पर्यो। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए दर्शक खुसी लाइसके पूजना, लाइसके पूजना, तिमी साइली आफैले बुझन। साह्रै राम्री छौ,
साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। लाइसके पूजना, लाइसके पूजन, तिमी साइली आफैले बुझन। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
हे गाउँदै जाँदा बढ्दछ झन् माया, बढ्दछ झन् माया, प्रीति रोज्यौ म रोज्छु मनमाया।
साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। बढ्दैछ झन् माया, बढ्दैछ झन् माया, प्रीति रोज्यौ म रोज्छु मनमाया। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
हे थाहा छ तिम्रो यही खिमा निजी हो, यही खिमा निजी हो, मेरो उतर रमेश बिजी हो।
पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। यही खिमा निजी हो, यही खिमा निजी हो, मेरो उतर रमेश बिजी हो। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे त्यति बिजोग म पनि थिइन भो, म पनि थिइन भो, बुढो बुढो मन पार्छौ किन हो।
साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। म पनि थिइन हो, म पनि थिइन हो, बुढो बुढो मन पार्छौ किन हो। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
हे हामी दुइटै छैनौँ है बेभाको, छैनौँ है बेभाको, बुढो बुढो मन पर्छ के भएको। पहिल्यै लायो
पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। छैनौँ है बेभाको, छैनौँ है बेभाको, बुढो बुढो मन पर्छ के भएको। पहिल्यै लायो छेउ, पहिल्यै लायो
मायाको सुरिलो भाका, सुरिलो भाका, अझै बुढो चाहिने छन् काका, साह्रै
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। सुरिलो भाका सुरिलो भाका अझै बुढो चाहिए नि छन् काका। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
रमेश बिजी बस्या छन् आँखामा, बस्या छन् आँखामा, मेरै साथी काकाको काखामा पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हो र भने
बस्या छन् आँखामा, बस्या छन् आँखामा, मेरै साथी काकाको काखामा पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे नजुर्नी हो आश्विनको महिना, आश्विनको महिना, बुढी खोज्दै हिँडेको महिना, पहिल्यै
साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। हाँसीको मैना, हाँसीको मैना, बुढी खोज्दै हिँडेको मैना, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा दे। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा दे।
हामीसित पिरती लाए त, पिरती लाए त, किन छोड्थ्यौ अझै नि पाए त, पहिले लायो छेउ, पहिले लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
धेरै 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 धन्यवाद छ यो निकै यो रमाइलो प्रस्तुति।
दर्शकबिन, यो रमाइलो जारी छ। अब भने आजको भागको दोस्रो भाग हामी यहाँहरूमाझ प्रस्तुत गर्न बाँकी छ। त्यसका लागि कलाकार साथीहरू तयार अवस्थामा हुनुहुन्छ। दोस्रो भाग लिएर आउनेछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
व्यापारिक विश्राम।
Dohori champion.
दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ यहाँहरूकै प्यारो कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वाय हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। अब भने
आउनुहोस्, यो जानकारी सँगसँगै हामी लागौँ दोस्रो चरणको दोहोरीतर्फ र यसका लागि विषयवस्तु छनौट गर्नको लागि हामी बालचन्द्र बराललाई अगाडि निम्त्याउँछौँ।
समूह 16बाट बालचन्द्र बरालज्यूलाई अगाडि निम्त्याउँछौँ।
बालचन्द्र बरालज्यूले एउटा गजबको विषयवस्तु रोज्नुभएको छ, सत्यनारायणको पूजा, ओल्लो पल्लो गाउँका ठिटाठिटी खुलेर जिस्केर रमाइलो गर्नुहोस्। निर्णायकज्यू, थप प्रश्न पारिदिनुहोस्।
धन्यवाद।
यो सत्यनारायण पूजाको वातावरण हो। निम्तालुहरू आउने जाने क्रम छ। बिस्तारै प्रसाद ग्रहणपछि ठिटाठिटीहरू बसेर रमाइलो गर्ने क्रममा गाइने गीत हो यो। त्यसले गर्दा त्यो माहौललाई कल्पना गरेर तपाईँहरू प्रस्तुत हुनुहोस्।
र यो दोस्रो चरणको दोहोरीको भाका परेको छ रोदी घरमा कुमजोडी नाचौला आउहे बेलुकीमा रातो घलेकीमा।
रातो घलेकीमा। हजुर, यसका सङ्गीतकार गीतकार कुशल बेलवासे र गायिका जमुना सनम र गायक पनि कुशल बेलबासे।
जमुना सनम।
उहाँहरू दुवैजनालाई दोहोरी च्याम्पियनको तर्फबाट हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। रातो घलेकीमा तपाईँहरूको सृजना आज हामी दोहोरी च्याम्पियनमा गुन्जाउँदैछौँ। कलाकार साथीहरूलाई विनम्र अनुरोध छ यो भाकामा दोहोरी प्रस्तुत गर्नको लागि।
Dohori champion.
हे सत्यनारायण पूजामा झरेकी, पूजामा झरेकी, कोहोलिन खै सर्लक्क परेकी, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। पूजामा झरेकी, पूजामा झरेकी, कोहोलिन खै सर्लक्क परेकी, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। ए रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा।
हे लोभी नजर राम्रैमा जाने, राम्रैमा जाने, उसकै रूपले भो मेरो ज्यान खाने, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, राम्रैमा जाने, राम्रैमा जाने, उसकै रूपले भो मेरो ज्यान खाने, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे आज संजोग मिलेको कस्तो, मिलेको कस्तो, अँधेरीमा पुड्नेको जुन जस्तो, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। मिलेको कस्तो, मिलेको कस्तो, अँधेरीमा पुड्नेको जुन जस्तो, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। ए रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा।
हे बालचन्द्र त रामचन्द्र जस्ता हुन्, रामचन्द्र जस्ता हुन्, जन्म दिने बाउआमा कस्ता हुन्, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, रामचन्द्र जस्ता हुन्, रामचन्द्र जस्ता हुन्, जन्म दिने बाउआमा कस्ता हुन्, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे आज के के हुने हो थाहा छैन, हुने हो थाहा छैन, मेरो पनि अन्त ध्यान गा छैन, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। हुने हो थाहा छैन, हुने हो थाहा छैन, मेरो पनि अन्त ध्यान गा छैन, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा।
हे मिठो गाउँछौ मनले कोही माग्दैन, मनले कोही माग्दैन, हिरो पनि तिमी झैँ लाग्दैन, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, मनले कोही माग्दैन, मनले कोही माग्दैन, हिरो पनि तिमी झैँ लाग्दैन, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे क्यारी दाजम हिरा सुन पनि, हिरा सुन पनि, तिम्रो अघि फिका छ जुन पनि, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। हिरा जुन पनि, हिरा सुन पनि, तिम्रो अघि फिका छ जुन पनि, रातो गलेकीमा रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा। रोदी घरमा घुमजोडी नाचौला आउै बेलुकीमा।
हे यो धरतीमा कृष्णजी आए झैँ, कृष्णजी आए झैँ, तिमीलाई भेट्दा भोको पेट खाए झैँ, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, कृष्णजी आए झैँ,
एक्लै हो कि को को छन् माइतमा, को को छन् माइतमा, पञ्चामृत खाएछु साइतमा रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, को को छन् माइतमा, को को छन् माइतमा, पञ्चामृत खाएछु साइतमा रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा।
हे सुखै सुख काटेकी मोरी हो, काटेकी मोरी हो, माइती घरकी म एक्ली छोरी हो, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, काटेकी मोरी हो, काटेकी मोरी हो, माइती घरमा म एक्ली छोरी हो, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे तिमीतिरै भयो मन गयो, यो मन गयो, देखेपछि के भयो के भयो रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, यो मन गयो, यो मन गयो, देखेपछि के भयो के भयो रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा।
हे सर सर पैताला सारेर, पैताला सारेर आउन नाचौँ अङ्गालो मारेर, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, पैताला सारेर, पैताला सारेर आउन नाचौँ अङ्गालो मारेर, रातो घलेकीमा, ए रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे नाचौँ त नि समाउँदै हात, समाउँदै हात, थाकिँदैन सात दिन सात रात रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, समाउँदै हात, समाउँदै हात, थाकिँदैन सात दिन सात रात रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा।
हे पल्लो गाउँको जमदारको छोराको, जमदारको छोराको, हाँसै राम्रो छ गाँठे मोराको, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, जमदारको छोराको, जमदारको छोराको, हाँसै राम्रो छ गाँठे मोराको, रातो घलेकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे नाचमा नाच मिलाम भो बाजी हो, मिलाम है बाजी हो, झुक्की छौनी जमदार नै काजी हो रातो घलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, राख्नलाई बाजी हो, राख्नलाई बाजी हो, झुक्की छौनी जमदारमा काजी हो रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा।
हे जे भए नि काजी र जमदार, काजी र जमदार, नाचो हामीले देखाउने दमदार, रातो घलेकीमा रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, काजी र जमदार, काजी र जमदार, नाचो हामीले देखाउने दमदार, रातो घलेकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोटी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे के दल्यौ र आकी छौ बसार, आकी छौ बसार, खानी बेला भइसक्यो कसार रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, आकी छौ बसार, आकी छौ बसार, खानी बेला भइसक्यो कसार रातो गलेकीमा, रोटी घरमा गुमजोडी नाचौला है बेलुकीमा, रोटी तिमीलाई भोक लागेको हो, तिमीलाई भोक लागेको हो, पञ्चामृत अघि नै खाएको हो रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। तिमीलाई भोक लागेको हो, तिमीलाई भोक लागेको हो, पञ्चामृत अघि नै खाएको हो रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे आकाशैमा जुनको भाइ भरत, जुनको भाइ भरत, उखु अनार कहाँ खाएको छ र त रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। जुनको भाइ भरत, जुनको भाइ भरत, उखु अनार कहाँ खाएको छ र त रातो घलेकीमा। हे रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हे रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे पूजी नौरा पूजाको तातो, पूजाको तातो, त्यसैमाथि छ हेर महत्व रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। पूजाको तातो, पूजाको तातो, त्यसैमा नि छ हेर महत्व रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे यति कुरा तिमीले जान, तिमीले जान, कुरिरहेको छु सँगसँगै भात खान रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। तिमीले जान, तिमीले जान, कुरिरहेको छु सँगसँगै भात खान रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हे रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे मन पर्छ के मिनाले जिस्केको, मिनाले जिस्केको, म त खाना खाएरै निस्केको रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। मिनाले जिस्केको, मिनाले जिस्केको, म त खाना खाएरै निस्केको रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे थोरै अचार दिन्छु म चाख्देऊ, दिन्छु म चाख्देऊ, मेरो माया छ भने मन राख्देऊ रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। दिन्छु म चाख्देऊ, दिन्छु म चाख्देऊ, मेरो माया छ भने मन राख्देऊ रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हे रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे राख मलाई मुटुको एउटा छेउ, मुटुको एउटा छेउ, दिनै मन छ भने रोटी देऊ रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। मुटुको एउटा छेउ, मुटुको एउटा छेउ, दिनै मन छ भने रोटी देऊ रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे भयो भने सपना पुरा, सपना पुरा, रोटी तके दिन्छु म सब कुरा रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। सपना पुरा, सपना पुरा, रोटी तके दिन्छु म सब कुरा रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
दुई दुई टोका बाँकी।
हे रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे तिम्रै हातमा ताला छ चापी छ, ताला छ चापी छ, अहिले माया देऊ मलाई काफी छ रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। ताला छ चापी छ, ताला छ चापी छ, अहिले माया देऊ मलाई काफी छ रातो घलेकीमा। रोटी घरमा कुमजोडी नाचौला है बेलुकीमा। रोटी घरमा कुमजोडी
पूजाको दिन जुनेली रातैमा, जुनेली रातैमा, कतै नजाऊ बस है साथैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, जुनेली रातैमा, जुनेली रातैमा, कतै नजाऊ बस है साथैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे लाइसकेछ उज्यालो हुनलाई, उज्यालो हुनलाई, माया गर्छु नपारे रुनलाई, रातो घलेकीमा रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, उज्यालो हुनलाई, उज्यालो हुनलाई, माया गर्छु नपारे रुनलाई, रातो घलेकीमा रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोटी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
ए उज्यालै पो भइसक्यो सानो, भइसक्यो सानो, अब मलाई छोडेर नजानु, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, भइसक्यो सानो, भइसक्यो सानो, अब मलाई छोडेर नजानु, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
धेरै धन्यवाद छ यो अत्यन्तै रमाइलो यो रोचक प्रस्तुतिको लागि कलाकार साथीहरूलाई। र गीत कस्तो रह्यो, हाम्रो निर्णायकज्यूहरूले अपेक्षा गरे अनुसारको रह्यो कि रहेन, हाम्रो दर्शकहरूले अपेक्षा गरे अनुसारको रह्यो कि रहेन, त्यो त हामी एकैछिन पछाडि हाम्रो निर्णायकज्यूहरूबाट र अर्को हप्ता चाहिँ दर्शकहरूको भोटबाट अवश्य पनि थाहा पाउनेछौँ।
तर अहिलेको लागि भने यहाँ धेरै अतिथि निर्णायकहरू हुनुहुन्छ। आज श्रीराम अधिकारी दाईका गीतहरू सुन्न पाएको भए, कृष्ण गन्धर्व दाईका गीतहरू सुन्न पाएको भए अझै राम्रो हुन्थ्यो। तर हाम्रो निर्धारित समयभित्र बाँधिनुपर्ने जुन बाध्यता छ त्यसले गर्दाखेरि दाईहरूलाई पक्कै पनि दोहोरी च्याम्पियनले आमन्त्रण गर्नेछ फेरि पनि। र आजको लागि कृष्ण गणेलज्यू, यो अहिले पछिल्लो दोहोरी यहाँलाई कस्तो लाग्यो?
मिना नेपाल बहिनी र बालचन्द्र बराल भाइको बिचमा दोहोरी भयो। अब मैले यसरी निर्णय गरेर यसले जित्यो उसले जित्यो भनेर त कहिले पनि भनेको छैन, तर पनि यो बहिनीले यो कस्तो ठ्याकठ्याक्की यो मिना नेपाल बहिनीले दिनुभयो, भाइले पनि दिनुभयो, सबैले राम्रो दिनुभयो। थोरै अचार दिन्छु म चाख्थ्यौ, मेरो माया छ भने मन राख्थ्यौ। अगाडि आइसकेको बेलामा पनि अलिकति भए पनि खानुहोस् भनेर त्यस्ता राम्रो मन राख्ने कुरा ल्याउनु भयो। एकदम राम्रो छ, दुवै टिम उत्कृष्ट छ।
धन्यवाद छ कृष्ण गणेलज्यू तपाईँको प्रतिक्रियाको लागि। यहाँ धेरैको प्रतिक्रिया लिन मन थियो, कमल सरगमको पनि आफ्नो कुरा थियो होला। अब छत्र साईको गीत सुन्नै आज पाइएन। फेरि अर्को पटक यहाँहरूलाई यो दोहोरी च्याम्पियनमा आमन्त्रण गर्ने बाचा गर्दै यसपटकको तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि दोहोरी च्याम्पियन हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छ। दुई हात जोडेर यहाँहरूलाई धन्यवाद दिन चाहन्छ।
Dohori champion.
लाग्दैछ हाम्रो निर्णायक चन्द्र शर्माज्यूतर्फ।
शोभा बहिनी र राजेन्द्र भाइ, सुरुको यहाँहरूको खेल यो सेमी फाइनलको खेल हो। यहाँहरू दुवैजनाको खेलबाट म व्यक्तिगत रूपमा चाहिँ त्यति सन्तुष्ट चाहिँ छैन। यो सेमी फाइनलको खेलमा सोचे अनुरूपको गीत भयो कि भएन भन्ने कुरा दर्शकहरूले पनि मूल्याङ्कन गर्नुहोला र मैले त्यो लेभलको गीत होला भन्ने अपेक्षा पनि गरेको थिएन। पछिल्लोमा मिना बहिनी र बालचन्द्र बराल, कतिपय गीतहरू कतिपय अन्तराहरू ठ्याक्कै सत्यनारायणकै पूजामा गाउने टाइपका पनि छन्। बिचका केही केही अन्तराहरू कसार पहिला कि प्रसाद पहिला भने पनि अथवा सर भने पनि पर भने पनि त्यति धेरै समीक्षामा नजाउँ, तर तथापि तपाईँहरूले सेमी फाइनल लेभलको गीत चाहिँ प्रस्तुत गर्नुभयो। तपाईँहरू दुवैजनालाई मेरो शुभकामना छ। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ रमेश विजीज्यू।
कति बोलेर पछुताउँछन्, म नबोलेर पछुताएँ, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताएँ। डाक्टर कृष्णहरि बरालका यो लाइन मलाई याद आयो। राजेन्द्रले आफूले बेलैमा नभनेर भएको पश्चाताप तपाईँको गीतमा देखिन पर्थ्यो होइन? पहिरो गयो दुखीको मनमा, तिमीलाई यस्तो देखेर पहिरनमा, त्यसरी सुरु गएको भए, तपाईँभित्र त्यो पीडा आएको भए, तपाईँहरू छुटेर नपाएको होइन कि बेलैमा समय नचिन्नाले त्यो पीडा भएको हो। त्यो पीडा बोध हामीले सुन्न पाएनौँ।
त्यो मात्रै हो। तपाईँहरूलाई यो समय गएर त्यो धारमा हिँड्न लगाएका थियौँ, तपाईँहरू ढलमलिनु भयो कि धारमा हिँड्न सक्नु भएन। अनि शोभा कति अनभिज्ञ भएर प्रस्तुत हुने ठाउँहरू थिए, मैले भन्न सकिनँ, मेरो पनि मनमा त्यो चाहना थियो, तर बेलैमा तपाईँले भन्नु भएन। आज त्यो अलिअलि पश्चाताप त मसित पनि छ, तर जे भयो अब त सम्भव छैन। त्यो धारमा तपाईँहरू हिँड्नुहुन्छ भनेर विषयवस्तु दिएको हो। हामीले अपेक्षा गरे जस्तो भएन, तर अलि अगाडि गइसकेपछि अलिकति सृजनात्मक, अलिकति अभिनय गर्न सक्ने पनि, अलिकति त्यो माहौल खडा गर्न सक्ने पनि हुनुपर्छ। यहाँहरूमा सुधार आओस्, शुभकामना छ। र पछिल्लो पटक तपाईँहरूले जुन गीत प्रस्तुत गर्नुभयो, साँच्चै मेरो हृदय पनि गदगद भयो। यतिको रमाइलो खोजेका थियौँ। मिना बहिनीलाई धेरै धेरै मैले मनदेखि तपाईँ यति खुलेर गाउनुभयो, बालचन्द्रजीको आफ्नै किसिमको प्रस्तुति छ। तपाईँहरूलाई मैले पहिल्यै भने शुभकामना दिन बसेका हौँ, हाम्रो तर्फबाट शुभकामना छ।
सीता दिदी,
सुरुमा हामीले राजेन्द्र भाइ र शोभा बहिनीको गीत सुन्यौँ। अघि अरू निर्णायकजीहरूले पनि भनिसक्नुभयो, केही कुरा खुलेन, मलाई पनि त्यही नै अनुभव भयो। त्यसपछि बालचन्द्र भाइ र मिनाले गाउनुभयो, एकदमै रमाइलो, एकदमै राम्रो। मिना, बालचन्द्रको त मैले धेरै सुनेको थिएँ, तर मिनाको एकदमै कम गीत सुनेको थिएँ। आज म मिनासँग यति खुसी भएँ। मिनालाई धेरै धेरै शुभकामना लगायत सम्पूर्ण चारैजना भाइ बहिनीहरूलाई मेरो तर्फबाट शुभकामना छ।
काका,
सर्वप्रथम त म राजेन्द्र पाठक र शोभा बहिनीको विषयमा के भन्छु भने, प्रस्तुतिमा अलिकति शोभाले कहीँ कहीँ ठाउँ खोज्दै गर्दा राजेन्द्रले अलिकति ठाउँ त्यहाँनिर चाहिँ दिन सकेको भए गीत अलिक राम्रो भएर जान्थ्यो। त्यो ठाउँ अलिकति आएन अघिल्लोमा, पछिल्लोमा अघिल्लो गीत त्यस्तै त्यस्तै लाग्यो, यो गीत पनि बन्दैन कि जम्दैन कि जस्तो लाग्थ्यो। जब बालचन्द्रका गीत पनि शब्दमा चाहिँ एकदम शालीनताका साथ प्रहार भएका छन्, त्यसलाई मिठास बनाएर एकदम जुन मिनाले चाहिँ उत्सुकताका साथ एकदम चाहिँ रोचक बनाएर गाइदिनु भयो। दुवैजनालाई मेरो तर्फबाट शुभकामना छ। र शोभा बहिनी र हाम्रो राजेन्द्रलाई पनि जे होस् राम्रो छ, तर हाम्रा हातमा छैन, दर्शकका हातमा छ। राम्रोलाई भोट दिनुहोस्, हाम्रोलाई माया गर्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। राम्रोलाई भोट दिनुहोस्,
भोट दिनुहोस्,
भोट दिनुहोस्,
हाम्रोलाई माया
माया गर्नु।
माया गर्नुहोस्।
गर्नुहोस्। यदि तपाईँलाई पनि मन परेको समूह छ भने कुन समूह मन परेको छ कृपया अबदेखि भोट गर्न सुरु गर्नुहोस्। यो आग्रह सँगसँगै प्रीति, अब भने हामी लाग्दैछौँ हाम्रो दोहोरी च्याम्पियनको अर्को रमाइलो सेगमेन्ट वर्षा दर्शक दोहोरीतर्फ।
वर्षा दर्शक दोहोरीमा तपाईको सहभागिताका लागि धन्यवाद। यही असोज 16 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ स्याङ्जाकी युनिस्का नेउपाने र स्याङ्जाका नरबहादुर केसी। युनिस्का र नरबहादुरले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी।
जिताउनु छ नभन्नु हाम्रोलाई, नभन्नु हाम्रोलाई, हाम्रो भन्दा निर्माया भोट दिनु राम्रोलाई, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री भागी छौ, एकचोटि हेर्ने धोको छ।
जसले हिँड्छ संस्कृति धानेर, संस्कृति धानेर, जिताउनु छ निर्माया उसैलाई छानेर, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्रा भएका छौ, एकचोटि हेर्ने धोको छ।
हे किन किन रमाइलो लाएन दसैँ आयो, लाउरे दाई आएन चिया छानेको,
बोलीले हँसाउन कति जानेको।
दसैँ तिहार नआउँदै दैलामा आउँछु बहिनी, त्योभन्दा पहिला म चिया छानेको, बोलीले हँसाउन कति जानेको।
आहा बोलीले हँसाउन कति जानेको।
अर्को साताको दर्शक दोहोरीका लागि महिला कलाकारले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले र पुरुष कलाकारले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुन्छ।
हे आदि जोबान लाइसक्यो बित्न, लाइसक्यो बित्न, सकिएन दर्शकको मन जित्न, मिर्मी मुनि काली थुनेको अन्तै माया लाइछौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
हे हजुरलाई मन छ छैन परेको, च्याम्पियनमा इन्द्रेणी झरेको, भोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
दर्शकवृन्द, यहाँहरूलाई हाम्रा कलाकार साथीहरूको आजको प्रस्तुति कस्तो लागेको छ? आफूलाई मन परेको समूहलाई भोट गर्न नबिर्सनुहोला।
भोट गर्न नबिर्सिनुहोला,
यति बेला पनि कलाकार साथीहरूलाई भोट अपिलका लागि विनम्र अनुरोध गर्दछौँ।
अनुरोध गर्दछौँ।
नमस्ते, म शोभा कार्की खड्का, म्याग्दीको चेली, गुल्मीको बुहारी।
नमस्कार, म बालचन्द्र बराल, घर बागलुङ, हाल नवलपरासी।
हजुरहरूकै मायाको कारणले गर्दा टप 8बाट टप 4मा आइसकेका छौँ। अब भने टप 2मा ल्याइदिनको लागि अत्याधिक भोट अनि हजुरहरूको मायाको आवश्यकता परेको छ।
तपाईँहरूले भोट गर्नका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC 16 लेखेर 33001 मा सेन्ड गरिदिनु होला। अनि त्यसै गरी नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर अत्याधिक भोट गर्न पनि सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म राजेन्द्र पाठक नुवाकोटबाट।
नमस्कार, म मिना नेपाल, प्रदेश नम्बर 1 ओखलढुङ्गाबाट।
यहाँहरूकै अत्याधिक मायाले साथ सपोर्ट र धेरैभन्दा धेरै भोटले हामीलाई दोहोरी च्याम्पियनको विभिन्न राउन्ड पार गर्दै गर्दै सेमी फाइनल राउन्डसम्म ल्याइसक्नु भएको छ। आगामी दिनमा फाइनल राउन्डमा पुग्नको लागि अझै अत्याधिक माया, अत्याधिक भोटले हामीलाई अगाडि लानको लागि अनुरोध गर्दछु र हामीलाई भोट गर्नको लागि तरिका यो छ।
भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल लेटर DC 11 type गरेर 33001 मा सेन्ड गरिदिनुहोला। त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि यहाँहरूले चाहे जति भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
दर्शकवृन्द, अब भने हामी लाग्दछौँ महत्त्वपूर्ण घडीतर्फ। हजुर, गत हप्ता भएको प्रतिस्पर्धाको नतिजातर्फ। गत हप्ता समूह 4 र समूह 5 बीचको भिडन्त भएको थियो। हजुर, समूह 4 र समूह 5 बीचको उक्त भिडन्तबाट आज कुन चाहिँ समूह अगाडि जानुहुनेछ र कुन चाहिँ समूह आज हाम्रो दोहोरी च्याम्पियनको यो मञ्चबाट आजबाट बिदा लिनुहुन्छ। हजुर, अब भने म स्टेजमा निम्त्याउन चाहन्छु समूह 4बाट सबिन आचार्य र रिता रावत। त्यस्तै गरी समूह 5बाट प्रकाश पराजुली र मिना बुढाथोकी। दर्शकहरूले असाध्यै मन पराइदिनु भएको समूहहरू हुनुहुन्छ। दुवै समूहलाई असाध्यै माया गर्नुभएको छ। दुवै समूहलाई फेरि पनि हार्दिक स्वागत छ। र आज हाम्री सानी प्यारी रिता अलि धेरै डराएकी जस्तो देखिन्छन् र त्यसो त हाम्रो मिना बहिनी पनि निकै रातो रातो अनुहार गर्नुभएको छ, आँखा रसिलो रसिलो पार्नु भएको छ। थाहा छैन कुन चाहिँ समूह हामीसँग अगाडि बढ्नुहुन्छ, अझै भन्नुपर्दा फाइनलमा जानुहुन्छ। सबैकी प्यारी अनि ज्ञानी सानी हाम्रो रिता रावतलाई कस्तो लागिरहेछ बहिनी? अगाडि जित्छु जस्तो लागिरहेछ कि?
हजुर, धेरै धेरै डर लागेको छ। अब भोटको कुरा पनि हुन्छ होइन, हाम्रो अग्रज दाइ दिदीसँग चाहिँ यस्तो प्रतिस्पर्धा हुँदाखेरि। हजुर।
सबिन भाइ, तपाईँलाई नितान्त आफ्नो तर्फबाट भन्नुपर्दा साँच्चीकै मैले मिनालाई गीतले चाहिँ हराएकै हो, अर्थात् मिनाले मलाई जितेकै हो, यो दुईटा मध्ये के लाग्छ?
यो विषयवस्तु अनुसार हेर्दाखेरि अब त्यस्तै त्यस्तै झगडा गर्ने खालकै थियो होइन। आफ्नो तर्फबाट त जित्छु नै भनेर गएको हो, तर दर्शकको प्रतिक्रिया सुन्दाखेरि अलिकति पछाडि परेको हो कि भन्ने फिल चाहिँ मैले गरेको छु। र अहिलेको यसपालि जे भए पनि आगामी दिनमा चाहिँ मिना दिदीलाई जित्ने गरी प्रिपेयर हुन्छु जस्तो लाग्छ।
नआत्तिनुहोस्, जे पनि हुनसक्छ। र यही प्रश्न म हाम्रो प्रकाश भाइलाई गर्न चाहन्छु।
सबैलाई नमस्ते। यस्तो हो, अब दोहोरी हामीले सकेको प्रस्तुति प्रस्तुत गर्ने हो। प्रस्तुति चाहिँ अब कस्तो हुन्छ, हाम्रो जजहरूले चाहिँ हेर्नु भएको छ, त्यस्तै दर्शकहरूले हेर्नु भएको छ।
न रिताले नमिठो गायो न मैले नमिठो गाएँ भन्न पर्दाखेरि। त्यसैले चाहिँ अब सबै निर्णय चाहिँ हाम्रो दर्शक भगवान्हरूको हातमा छ। भोटिङ कतिको गर्नु भएको छ, के गर्नु भएको छ, अब फाइनल पुर्याउने जिम्मा पनि उहाँहरूकै हो। के हुन्छ एकैछिनपछि थाहा भइहाल्छ।
दर्शकवृन्द, मेरो हातमा यति बेला एउटा समूहको नाम आइसकेको छ, जुन नाम दर्शककै माया र दर्शककै भोट, यहाँकै इच्छाले, यहाँकै मायाले, यहाँकै विशेष गरी त यहाँहरूको अत्याधिक अत्याधिक मन पराइले नै, भोटले नै यहाँ लेखिएको नाम हो। हजुर, यो नाम दोहोरी च्याम्पियनको फाइनलमा जान सफल समूह रहेको छ। हजुर, दोहोरी च्याम्पियनको फाइनलमा जान सफल समूह रहेको छ। यहाँहरूले नै असाध्यै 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 मन पराउँदै आउनु भएको समूह, यहाँहरू सबैको मन जित्न सफल समूह। आशा छ अगाडि पनि यहाँहरूको मन अझै पनि जित्दै जानुहुनेछ। उक्त समूह रहेको छ मिना बुढाथोकी, प्रकाश पराजुली। यहाँहरूलाई धेरै धेरै बधाई छ। र दोहोरी च्याम्पियनमा प्रवेश गर्दै गर्दा र आजसम्म यो स्थानसम्म आइपुग्दा दर्शकको मन धेरै जित्न सफल र धेरै चर्चा पनि कमाउन सफल हाम्री सानी अनि ज्ञानी रिता बहिनी, रिता रावत र सबिन आचार्य भाइलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि यहाँहरूको धेरै धेरै उज्जवल भविष्यको शुभकामना सँगै केही भन्न चाहनुहुन्छ सबिन भाइ?
पहिलो कुरो त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यति राम्रो कार्यक्रम हामी जस्ता लुकेर रहेका प्रतिभाहरू बाहिर दर्शक समक्ष पुर्याउन पाइयो। दोहोरी च्याम्पियन यति राम्रो कार्यक्रम चाहिँ नेपाल टेलिभिजनले ल्याउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज नेपाल टेलिभिजन नभएको भए हामी यो स्थानमा दर्शक श्रोतामा चिनिन सकिने थिएन। त्यसै गरी अर्को धेरै बधाई दिन चाहन्छु प्रकाश दाई, यसै गरी मिना दिदीलाई होइन। यहाँहरूबाटै हामीले गीतहरू सिकेका हौँ, यहाँहरूकै लाइभ दोहोरीहरू हेरेर यहाँहरू सँगसँगै पछ्याउँदै आइरहेछौँ। यहाँहरूसँग हारजित भन्दा नि गीत गाउन पाउनु नै ठुलो कुरा थियो, हामीले त्यो इच्छा पुरा गरेका छौँ र हामीलाई एकदम खुसी लागिरहेछ। टप फोरसम्म आउनु नै हामीले दोहोरी च्याम्पियन जित्नु सोसर हो र हामीलाई भोट गरेर साथ दिनुहुने, यहाँसम्म पुर्याउने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण 77वटै जिल्लाबाट रिता र सबिनलाई जिताउनुपर्छ भनेर आफ्नो एक एक गाँस काटेर भए पनि एसएमएसबाट त्यसै गरी सेवाहरूबाट भोट गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म फुच्ची गायिकाको तर्फबाट धेरै धेरै नमस्कार अनि मिठो सम्झना पनि भन्न चाहन्छु। यो दोहोरी च्याम्पियनको यो स्टेजले चाहिँ मलाई एउटा मेरो लागि विधाता बनेर आएको हो। किनभने हिजो म गायिका बन्छु भनेर काठमाडौँ त आएँ, अलि सानो उमेरमै छिरेँ, तर पनि कहाँ छ के छ भन्ने नाम निशाना केही थिएन। यो दोहोरी च्याम्पियनको स्टेजले चाहिँ मलाई दसौँ वर्ष मेहनत गरेर चिनाउने नाम एक वर्षमै दियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद छ बहिनी, हाम्री सानी अनि ज्ञानी बहिनी रिता रावत। अझै धेरै धेरै प्रगतिको कामना छ, यसरी नै अझै धेरै अगाडि अगाडि बढेको देख्न पाऊँ।
हे आज नि दिन हाँसेरै बित्या छ, म हारे नि साथीले जित्या छ, फुलकै माया छ मलाई उल्कै माया छ, आहा फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ, फुलकै माया छ मलाई उल्कै माया छ।
र फेरि पनि एकपटक मिना बुढाथोकी र प्रकाश पराजुली दुवैजना हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र हाम्रो दुवैजना प्यारा भाइ बहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना सँगै दर्शकवृन्द आजको लागि पनि बिदा हुने बेला भइसकेको छ। हजुर, आउने हप्ता, अर्को हप्ता अझै रमाइलो कार्यक्रम, अझै भन्नुपर्दा दसैँ विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैलाई बडा दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.